हे गाइज, अहिले चाहिँ हाम्रो नेपाल सेयर मार्केटमा एकदमै धेरै ट्रेडिङ गर्ने जस्तो माहौल नै छैन विगत फ्यु मन्थ्सदेखि नै। त्यही भएर पनि मैले चाहिँ मार्केट एनालिसिस भिडियो धेरै ल्याइरहेको छैन। हुन त कतिपयले चाहिँ डेली आउनुहोस्, विकली आउनुहोस् भन्ने जस्तो कुरा गर्नुहुन्छ, तैपनि अब त्यो सिनारियो नै हुँदैन, एउटै कुरा कतिचोटि भन्ने होइन, it doesn't make sense. त्यही भएर पनि हो। अब बिस्तारै चुनावको माहौल पनि बन्दैछ र ढिलो चाँडो मार्केटमा एउटा र्याली पनि देख्न सकिएला। सो आजको यो भिडियोमा चाहिँ हामी नेप्सेलाई टेक्निकल्ली हेर्नेछौँ। त्यसपछि अब आउने दिनमा चाहिँ कुन कुन जोनहरूमा कस्तो कस्तो सिनारियो बन्यो भने चाहिँ हामी बढी एक्टिभ हुनुपर्छ र अहिलेकै सन्दर्भमा पनि few of the watch list म तपाईँहरूलाई सेयर गर्छु। आउनु सुरु गरौँ। ओके, सो यो नेप्सेको चार्टमा हेर्ने हो भने हामीले रिसेन्ट डेजमा चाहिँ सेलिङ प्रेसर देख्न सक्छौँ। अब किन चाहिँ नेप्से यसरी सेलिङ प्रेसर आएर घटिरहेको छ त? Because यसको मेन कारण भनेको चाहिँ यो जुन नेप्से बढ्दाखेरि थियो नि, सबै ओभरअल मार्केट बढेको होइन कि प्रायः जस्तो चाहिँ यो न्युली स्टक्स, जेनजी स्टक्सहरू चाहिँ बढेका थिए नि त यो बिचमा, र तिनीहरूमा पनि चाहिँ प्रफिट बुकिङ हुन थालेपछि यसै त नेप्से खासै पोजिटिभ थिएन, तिनीहरू पनि नेगेटिभ भइसकेपछि यो सेलिङ प्रेसर हामीले देखिरहेको छौँ। अब नेप्सेमा जोन्सहरू ड्र गरेर हेरौँ। यहाँनिर चाहिँ नेप्सेको सप्लाई जोन थियो, योभन्दा माथि गयो तर लामो समय टिक्न सकेन, फेरि तलतिर धच्केको अवस्था छ। यसले चाहिँ यहाँनिर के सङ्केत गर्छ भन्दाखेरि यतातिर चाहिँ अब अपरेटर्सहरूले पनि बेचे कि यो लिक्विडिटी स्विप भयो कि भन्ने जस्तो सङ्केत नै गर्छ। So this is not a positive signs. अब यो भइसकेपछि चाहिँ केही समय अझै नेप्से तलैतिर जाने हो कि भन्ने जस्तो पनि देखिन्छ। तैपनि कहाँ तलसम्म झर्न सक्छ भनेर चाहिँ we can't say, practically भन्दैछु, एकदमै ठ्याक्कै भन्नै सकिँदैन, स्पेसली अझ यस्तो साइडवेज मार्केटमा। तैपनि प्रोभाबिलिस्टिकली चाहिँ अब यो जोनहरूतिर आयो भने होइन, अथवा एकदमै वर्स्ट केसमा ल यतातिर यो एरियातिर आयो भने त धेरै राम्रो। सो अब कतातिर आउँछ, कतातिरसम्म झर्छ हामीलाई थाहा हुँदैन नि त। त्यही भएर ओभरअलमा यो सबै यो एरियामा आयो भने चाहिँ हाम्रो लागि सुइटेबल फेभरेबल बाइङहरू हुनसक्छ, धेरैमा चाहिँ सिग्नल्सहरू आउन सक्छ। र अब अहिलेको लागि चाहिँ त्यति पोजिटिभ भइसके नै छैन नेप्से, अझै झर्न सक्छ, यो केही समय अझै झर्न सक्छ। तैपनि अब फेरि हेर्नुहोस् है, लो प्रोभाबिलिटीको कुरा विशेष गरी अहिले हाम्रो मार्केटमा चाहिँ त्यस्तो भइरहेको छ कि के हुन्छ भन्दाखेरि यो सपोर्ट ब्रेकडाउन गर्छ, फेरि माथितिर गइहाल्छ। यतातिर पनि यो ब्रेकडाउन गरेर फेरि माथि गयो नि त। सो अहिले पनि यहाँनिर यो सपोर्ट ब्रेकडाउन गरिसकेपछि फेरि माथि जाने हो कि, त्यो पनि त सम्भावना त जे पनि हुनसक्छ। तैपनि त्यस्तो भइहाल्यो भने त्यो केसमा चाहिँ अन्टिल एन्ड अनलेस जबसम्म यो जुन हाई छ नि यहाँभन्दा माथि जाँदैन तबसम्म चाहिँ हामी पोजिटिभ हुँदैनौँ। योभन्दा तल चाहिँ अलिकति बायस भनेको तलतिर के हुन्छ। सो ओभरअलमा अब चुनाव पनि आउँदैछ, चुनाव अघिसम्म चाहिँ नेप्से यसरी झुलेर तलतिर यसरी नै यो बिचमा बसिरह्यो र अल्टिमेटली यो जोनतिर आयो भने चाहिँ एकदमै फेभरेबल होला, अथवा माथि गएर चाहिँ यो 2730 माथि नै रह्यो भने चाहिँ यस नेप्सेमा चाहिँ पोजिटिभिटी होला, फेभरेबल होला। सो त्यो हिसाबमा चाहिँ नेप्सेलाई हेर्न सकिन्छ, हामीले त्यही अनुसार प्रिपेयर गर्न सकिन्छ। अब विकली चार्टमा हेर्ने हो भने चाहिँ सी यो आरएसआई विकली 40 एकदमै स्ट्रङ रूपमा काम गरिराखेको हो। अब यो पालि पनि झरेर यो आरएसआई 40तिर आयो भने त भेरी भेरी गुड अपर्च्युनिटी है। Let's see कसरी जान्छ। अब सेक्टर अनुसार पनि हेरौँ। ब्याङ्किङ सेक्टरको स्थिति झुलेर बसिरहेको छ, एकदम फ्ल्याट छ होइन, नथिङ इन्ट्रेस्टिङ यसमा। डेभलपमेन्ट ब्याङ्क चाहिँ ठ्याक्कै नेप्से जस्तै छ ल हेर्नुहोस्, यसमा पनि चाहिँ यो जोनभन्दा माथितिर त गयो कि तर टिक्न नसकेर यो लिक्विडिटी स्विप भएर तलतिर आएको छ। सो not positive yet. फाइनेन्सको कुरा गर्ने हो भने अब यो पनि चाहिँ झरिरहेको छ। यस यो चाहिँ यो एरियातिर आयो भने, यदि यो एरियातिर आयो भने चाहिँ यतातिर हामीले वाच गर्न सकिन्छ है, अपर्च्युनिटीहरू हुनसक्छ। होटेल एकदमै भेग छ, अब यो चाहिँ न्युली लिस्टेड स्टक्सहरूबाट पनि हो। सो यसको चाहिँ इन्डिभिजुअल स्टक्समै गएर हेर्नुपर्छ। हाइड्रो पावर यस कम्पेरिटिभली पोजिटिभ नै छ, यो अरूभन्दा चाहिँ स्ट्रेन्थ देखाइरहेको छ, किनभने यो चाहिँ यो लेभल माथि नै छ नि त अहिलेसम्म त। योभन्दा तल झऱ्यो भने अब यो पनि चाहिँ अरू जस्तै हुन्छ, तलतिर आउन सक्ला। इन्भेस्टमेन्ट एकदमै फ्ल्याट भएर साइडवेज भएर बसिरहेछ। लाइफ इन्सुरेन्स अहिले not interesting, तर यो सेक्टरलाई चाहिँ हामीले वाच गरेर राखिराख्नु पर्ला बिस्तारै। यदि यो एरियातिर आउँछ, यो ओभरअल एरियातिर आउँछ भन्दाखेरि यतातिर चाहिँ यो फ्रेस एरिया छ कि यता पहिला यतातिरबाट बाइङ सुरु भएको। सो यो एरियातिर चाहिँ हामीले लाइफ इन्सुरेन्स स्टक्सहरूमा पनि चाहिँ मजाले वाच गरेर हेर्न सक्छौँ। म्यानुफ्याक्चरिङ कम्पेरिटिभली यहाँ स्ट्रेन्थ देखाइरहेको छ अरू सेक्टरभन्दा, सो ठिकै छ, अब इन्डिभिजुअलमा हेर्नु पऱ्यो। माइक्रो फाइनेन्स फ्ल्याट छ। नन लाइफ इन्सुरेन्स ओभरअलमा जबसम्म यो रिजन माथि जाँदैन नि तबसम्म चाहिँ यसमा स्ट्रेन्थ नदेखिएला, यो पनि त्यस्तै नै छ। अब ट्रेडिङको कुरा गर्ने हो भने त यो जस्तो फ्ल्याट त कुन छ होला होइन, पुरै झुलेर बसिरहेको छ, इग्नोर this. So यस्तै नै छ। अब फाइनल्ली वाच लिस्टहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ few of the watch list अहिले तत्कालको लागि भनेको अब यो किनिहाल्ने होइन है, is always probability देखेको हो मैले, हुन पनि सक्छ नहुन पनि सक्छ, it's completely up to you if you are trading। अब यसमा चाहिँ एउटा राम्रो यहाँनिर स्ट्रेन्थ त देखिएको छ, बढ्न त खोजिरहेको हो नेप्सेले साथ नदिए पनि, तर अहिलेको लागि चाहिँ हामीले कसरी यसलाई चाहिँ सोच्नु पर्यो भन्दाखेरि ठिक छ, अहिलेको लागि गुड स्ट्रेन्थ देखिरहेको छ। यदि यो चाहिँ 300 भन्दा तल झर्छ वर्स्ट केसमा भन्यो भने चाहिँ यसलाई होल्ड गर्ने नै भने स्टप लस लगाउने, नत्र माथितिर यस केही हुनसक्छ यसमा पनि, let's say. अर्को स्टक्स एसएमएचएल, ओके यो स्टक्स चाहिँ लक इन पिरियड हालसालै खुलेर झरिरहेको अवस्था छ, अलरेडी झरिसक्यो भने त धेरै नै। सो अब यसको सेलिङ प्रेसर सकिने कता हो थाहा छैन, तर सकियो भने यसमा पनि चाहिँ एउटा र्याली आउन सक्छ, स्विङहरू आउन सक्छ। सो त्यही अनुसार यसलाई पनि चाहिँ हेर्न सक्नुहुन्छ। इनकेस अब यसमा चाहिँ कुनै यो 470 भन्दा माथि जान्छ भने अब केही बाइङ सिग्नलहरू आउँछ भने होइन, हामीले त्यति बेला चाहिँ किन्नेतिर पनि सोच्न सक्यो, तर तत्कालै त्यो छँदै छैन, त्यो सिग्नलै आएको छैन। त्यसपछि अर्को स्टक्स भनेको चाहिँ ओके युएमएचएल, लास्ट टाइम पनि अलरेडी कुरा भइसक्यो हो। अब यो त्यसपछि बढ्यो, अब अहिले पनि जब यो झरिरहेको छ नि, यसमा एउटा के प्याटर्न देख्न सकिन्छ भने यो बढ्छ, त्यसपछि झरेर यो साइडवेज हुन्छ, फेरि झर्छ, साइडवेज हुन्छ फेरि बढ्छ, साइडवेज हुन्छ फेरि बढ्छ। सो साइडवेज पछि बढिरहेको छ नि त, अथवा झरिरहेको पनि छ होइन। अहिले यो अप ट्रेन्डमा त केही समय फेरि साइडवेज भएर बुलिस क्यान्डल बन्छ भने चाहिँ मेबी त्यो बेलामा चाहिँ एकदमै राम्रो इन्ट्री बन्न सक्छ यसको प्याटर्न हेर्दाखेरि। सो अब let's see यो यही एरियातिर झुलेर फेरि माथि जान खोज्छ भने त्यति बेला फेरि बाइङ गर्ने हो भने पनि गर्न सकिएला, अथवा यो एरियातिर आउँछ भने पनि चाहिँ हाम्रो लागि राम्रो बाइङ हुन्छ यतातिर स्टप लस गरेर। सो त्यही अनुसार चाहिँ यसलाई पनि वाच गर्दै गर्न सक्नुहुन्छ। अनि अर्को स्टक्स भनेको चाहिँ युएसएलबी। युएसएलबी यो पनि रिभर्स ट्रेडिङको लागि हो। अब यतातिर चाहिँ हामीले चाहिँ बुलिस क्यान्डलहरू बन्यो भने चाहिँ यसमा पनि प्रोबेबिलिटी देखिन्छ, हामीले त्यही अनुसार यसलाई पनि चाहिँ हेर्न सक्छौँ। अर्को स्टक फाइनल्ली सिएचडिसी, सरी सिएचडिसीमा पनि केही पोटेन्सियल होला कि जस्तो देखिन्छ। यो लास्ट डेमा यहाँ भोल्युमको साथ बढेको पनि छ, यदि यो माथि जान्छ भने चाहिँ यसको यात्रा अलिक सजिलो हुनसक्छ। अब रिस्क टु रिवार्ड मिल्छ भने चाहिँ तपाईँले यसलाई पनि चाहिँ सोच्न सक्नुहुन्छ। सो यही नै थियो। अब अहिले नेप्से त्यति धेरै पोजिटिभ नभएको हुनाले धेरै स्टक्सहरू पनि छैन, बट स्टिल या यो स्टक्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। I hope आजको भिडियो तपाईँलाई युजफुल भयो होला। I will see you in the next video. Till then, happy trading, happy investing, bye bye.